महासचिवज्यू र महिला मञ्चको अध्यक्षज्यू, किराँत याक्थुङ चुम्लुङ तेह्रथुम जिल्ला अध्यक्षज्यू र विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, सुरक्षा कर्मी, पत्रकार मित्र र विशेष गरेर यो अधिवेशनलाई भव्यताका साथ सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र प्रान्तीय कार्य समितिको तर्फबाट स्वीकार्नुहोस् सेवा र जय लिम्बुवान, जय सङ्घीय अभिवादन टक्र्याउन चाहन्छु। समय छोटो छ, तर पनि मोरङ जिल्लाबाट यो तेह्रथुम जिल्लामा आइसकेपछि थोरै कुराहरू राख्न मन लाग्यो। सबैभन्दा पहिलो कुरा त यो तेह्रथुम जिल्लामा म दोस्रो पटक यो पोखराबाङ भन्ने ठाउँमा पहिलोपल्ट म उपस्थित भएको छु। योभन्दा अगाडि म्याङलुङसम्म म आएको थिएँ र म यो ठाउँमा आएर मलाई पनि दुई शब्द बोल्नु दिनुभएकोमा, यो कार्यक्रममा बोलाउनु भएकोमा सम्पूर्ण तेह्रथुम जिल्ला इन्चार्ज, जिल्ला अध्यक्ष र तेह्रथुम जिल्लाका अग्रज नेताज्यूहरू र यो फेदाप गाउँपालिका कार्य समितिलाई म धन्यवाद दिन चाहन्छु। आज चौथो जुन फेदाप गाउँपालिका कार्य समितिको अधिवेशन हुँदैछ, यो अधिवेशनमा जति पनि नयाँ कार्य समितिलाई म अगाडि नै अग्रिम शुभकामना दिन चाहन्छु। यस्तो खालको कार्य समिति बनोस्। यो त्यसै पनि हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले एउटा पहिचानको मुद्दा बोकेर हामी अगाडि बढिरहेका छौँ। एउटा यो भूमि मुक्ति, जातीय मुक्तिको आन्दोलनलाई हामीले लिएर हामी अगाडि बढिरहँदाखेरि त्यसै पनि एउटा लिम्बुवानका हामी कुरा गर्छौँ। यो तेह्रथुम जिल्ला भनेको एउटा लिम्बुवानको ढुकढुकी हो। एउटा लिम्बुवानको सधैँ पनि माया गरिरहने यो आम तेह्रथुमवासी, लिम्बुवानवासी, हामी आम समुदायहरूमा बसोबास गरिरहेका हामी आम समुदायहरूबाट छनौट गरेर यो लिम्बुवानलाई मात्रै नभएर सिङ्गो यो देशलाई हाँक्ने एउटा वफादार, एउटा सक्षम कार्य समिति बन्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र म धेरै कुरा राख्न चाहन्न। यहाँ हाम्रा प्रमुख अतिथि र हाम्रा विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ। प्रमुख अतिथिज्यूले नै पार्टीका समसामयिक कुराहरू र राष्ट्रिय राजनीतिका कुराहरू यहाँहरू समक्ष राख्नुहुनेछ। म थोरै कुरा राखेर यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। अहिले जुन भारी वर्षाको कारण हाम्रा यो नेपालमा भर्खरै मात्रै धेरै यो प्रकृति प्रकोपको कारणले गर्दा मृत्यु हुनेहरूमा म यहीँबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूमा शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु। र जति पनि अहिले जुन बासविहीन हुने जुन जनता, नेपाली जनताहरूलाई राज्यले छिटोभन्दा छिटो सुनिश्चित ठाउँमा व्यवस्थापन गरियोस् भन्न पनि म यहाँ समक्ष यहीँबाट म उद्घोष गर्न चाहन्छु। र अहिले जुन प्रकृति प्रकोपले एउटा हाम्रो नेपालमा हामी आम समुदाय, हामी नेपालीहरूमा धेरै जनधनको क्षति भइरहेको अवस्था छ। यही अनुरूप आज हाम्रो देशमा, हाम्रो नेपालमा राजनीतिले पनि यस्तै तरङ्ग ल्याएको छ। आज हामी नेपाली जनताहरू जुन राज्य सत्तामा रहेर राज गर्ने एउटा नेताहरूको कारणले गर्दाखेरि हाम्रो देश भड्खालोमा परिरहेको अवस्था छ। दिन प्रतिदिन हामी समाचार सुन्छौँ, हामीले कहिले पनि सकारात्मक समाचारहरू हामी सुन्न पाइँदैन। जहिले पनि भ्रष्टाचार गरेको समाचारहरू हामी सुन्न पाउँछौँ। हामीले सुन्दै आएको छौँ नेपालमा सुनकाण्ड, हामीले नक्कली भुटानी शरणार्थी काण्डहरू हामीले सुन्दै आयौँ। तर अहिले नेपालमा एउटा कस्तो समाचार सहकारी काण्ड अहिले फैलिरहेको अवस्था छ। सहकारी काण्ड भनेको, सहकारी भनेको कस्तो सहकारी हो? त्यो सहकारी संस्था भनेको हामी गरिब, हामी किसान मजदुरहरूले एक एक छाक तारेर उपारेको पैसा हामी त्यहाँ जम्मा गरेका हुन्छौँ। आज त्यस्ता जनताले, त्यस्ता मजदुरहरूले जुन एक छाक उबारेर त्यो जम्मा गरेको त्यो सहकारीको पैसा पनि आज दिन प्रतिदिन भ्रष्टाचार गरिरहेको अवस्था छ। त्यही अवस्थाले गर्दाखेरि आज हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले यस्ता भ्रष्टाचारको विरोधमा, यस्ता भ्रष्टाचारीहरूको अन्त्य गर्नुपर्छ भनेर हामी आज सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आज हजुरहरूको यो फेदापको तोक्लाङ गाउँपालिकामा हामी यहाँ आएका छौँ। हामीले यो के सन्देश दिन चाहन्छौँ भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेको हामी उत्पीडित जाति, हामी जति पनि हामी पिछडा परिएका जाति, हामी एउटा पहिचान, हाम्रो अस्तित्व र हाम्रो जुन भूगोलको हामी भूगोललाई हामी माया गर्नुपर्छ, हामी यो भूगोललाई बचाउनुपर्छ, यो अस्तित्वलाई बचाउनुपर्छ भनेर आज सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हजुरहरूको घर आँगनमा हामी आज प्रवेश भएका छौँ। यहाँ आज साँच्चै भन्नुपर्दा अन्य राजनीतिक दललाई गाली नगरौँ भन्दा पनि गाली गर्न मन लाग्छ। अहिले हाल मात्रै जुन राज्य सत्तामा रहेका एमाले काङ्ग्रेसको गठबन्धन भइरहेको छ, जुन गठबन्धनले आज नेपाली जनताहरू कहाँ भोकले मरिरहेको छ, नेपाली जनताहरू कहाँ तिर्खाले मरिरहेको छ भन्ने त्यो राज्य सत्तामा रहने कुनै पार्टीका ठुला भनौँदा पार्टीका नेताहरूलाई त्यो चिन्ता छैन। त्यो चिन्ता छ त जुन हाम्रो कार्यकर्ताले भ्रष्टाचार गरिरहेको छ त्यस्ता भ्रष्टाचारीहरूलाई लुकाउनका लागि, छिपाउनका लागि आज चाहिँ दिन प्रतिदिन कहिले कोसँग गठबन्धन गर्ने, कोसँग गठबन्धन गर्ने र कसरी राज्य सत्तामा पुग्ने, कसरी हामी राज्य सञ्चालन गर्ने भन्ने दाउमा छ। यति मात्रै नभएर अहिले एमाले र काङ्ग्रेसले जुन समानुपातिक प्रणाली खारेज गर्ने षड्यन्त्र गरिरहेको छ, त्यही समानुपातिक प्रणालीबाट जति पनि हामी महिला, मुस्लिम, पिछडा वर्ग, दलितहरू आज राज्यको हरेक निकायमा हामी समानुपातिक समावेशी प्रतिनिधित्व गरेर हामी अगाडि बढिरहेका छौँ। त्यसलाई पनि निमट्यान्त गर्नका लागि आज एमाले र काङ्ग्रेसले जुन समानुपातिक प्रणालीलाई पनि खारेज गर्न जुन एउटा के अरे विधान संशोधन गर्नको लागि षड्यन्त्र गर्नु खोजिरहेको छ, त्यसको अन्त्य गर्नका लागि पनि जहिले पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले जहिले पनि यस्ता कुराहरूलाई चिरफार गर्नको लागि हामीले आवाज उठाइरहेका छौँ। र कुराहरू धेरै गर्नु थियो, यहाँ समयलाई मध्यनजर गर्दा यहाँ मेरो हातमा चिट आइसकेको छ। त्यसैले गर्दाखेरि फेरि पनि म पुनः आजको जुन नयाँ निर्वाचित